आजको दिनमा जियो पोलिटिक्स के भएको छ? सकेसम्म भारत खुसी बनाएर सत्तामा बस्ने, नसके भारत घुर्काएर सत्तामा जाने, अनि केही गरी पार लागेन भने चाहिँ चिनतिर पस्ने। आजको कारोबारी राजनीति त्यही हो नि त। त्यो कारोबारी राजनीतिमा बसेर भारत र चिनको महत्त्व जसरी बढाएको छ दुनियाँमा, अघि नै पनि त्यो कुरा आइसक्यो। अनि त्यसले सृजना गरेको डाक्टर भट्टराईले भने जस्तो हामी लिङ्क्ड अथवा ब्रिज हुनलाई त हाम्रो हरले दिँदैन होला नि त। हाम्रो हर त बलियो बनाउनु पर्ला नि त। हाम्रो जियो पोलिटिक्सलाई नेभिगेट गर्न सक्ने क्षमता त विकास गर्नु पर्ला नि त। त्यो क्षमता बारेमा चीन र भारतको महत्त्व जसरी बढ्दै गएको छ र बढ्दै जानेछ, त्यसभित्र नेपालले जुन अवसरहरू प्राप्त गरेको छ त्यो अवसरलाई रियलाइज गर्नका लागि, to be able to achieve the potential that exists there today, हामीले हाम्रो राजनीति गर्ने ढङ्ग त बदल्नु पर्ला नि। त्यो नबदल्यौँ भने अन्तर्राष्ट्रिय कारणले होइन, हाम्रा घरेलु र लोभका, कारोबारी लोभका कारणले राजनीतिले सधैँ गिजोलिरहन्छ। अनि मान्छेले कहिले रामबहादुरमा, कहिले सीतादेवीमा, कहिले नरबहादुरमा, कहिले अब अरू थरको पनि नाम भन्ने हुन्छ, मा विकल्पको राजनीति खोजिराख्नुपर्ने हुन्छ।